लामो समय पोखरा बसेर गत आइतबार राजधानी फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट महाराजगञ्जस्थित उनको निवाससम्म स्वागत गर्न उपस्थित राजतन्त्र पक्षधर दल र समर्थकहरूको ठूलो भिड देखिएको थियो। त्यसअघि राजतन्त्र समर्थकहरूले सामाजिक सञ्जालमा राष्ट्रपति रामचन्द्र पौडेल र पूर्वराजा शाहको तस्बिर राखेर राजा र राष्ट्रपति मध्ये एक चुन्न आग्रह गरिरहेका थिए। राजतन्त्र पुनर्बहालीको पैरवी गरिरहेका कतिपयले जनमत संग्रह गर्नुपर्ने माग समेत गरिरहेका छन्। अहिले मूलधारका दलहरू संघीयता, समावेशिता र सुशासनका मुद्दामा चुकेका छन्, जसले आम मानिसमा चर्को असन्तुष्टि र निराशा भरेको छ। अहिलेको चुनौतीलाई कुनै तानाशाही या निरङ्कुश शासनले समाधान दिन नसक्ने दल र दलका नेताहरूले भनिरहे पनि उनीहरूले आम मान्छेलाई आश्वस्त पार्न सकेको देखिँदैन। नयाँ संविधान बनाउने काङ्ग्रेस, एमाले र माओवादीले नै खुलेर संविधानमाथि स्वामित्व लिन नसकिरहेको अवस्थामा राजावादीहरूको सक्रियता भने बढेको छ। आम मानिसमा चर्को असन्तुष्टि र निराशा देखिन्छ। यही मौकामा राजावादी भनेर चिनिने राजनैतिक शक्तिहरूले राजतन्त्र पुनर्बहालीको मागसहित शक्ति प्रदर्शन समेत गरेका छन्। कोठे गफ र अफवाहहरूमा बढी नै विश्वास गरिने नेपाली राजनीतिमा पूर्व राजाको स्वागतमा देखिएको भिडपछि अनेक आकलन मात्र होइन, केही आरोप प्रत्यारोप समेत सुरु भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महासचिव डाक्टर मुकुल ढकालले पार्टी खोल्नु अघि सभापति रवि लामिछानेले राजतन्त्रलाई समातेर जाने लाइनमा रहेको आरोप लगाएका छन्। रासोपाबाट निकालिएका ढकालले सामाजिक सञ्जाल मार्फत राजतन्त्रका विषयमा रविले पूर्वराजा ज्ञानेन्द्र शाहसँग कुराकानी समेत गरेको दावी गरेका छन्। तर आफूले राखेको प्रस्ताव अनुसार पूर्वराजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्ने निर्णय गरिएको उनको भनाइ छ। रासोपाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरे यता मुकुलले सभापति रवि विरुद्ध विभिन्न आरोप लगाइरहेका छन्। त्यसो त उनले लामिछाने विरुद्ध यस्तो आरोप लगाइरहँदा आरोप पुष्टि हुने गरी कुनै प्रमाण पेश गरेका छैनन्। त्यसैले पार्टीबाट निकालिनु पर्दाको उनको असन्तुष्टि मात्रै हुन सक्ने अनुमान लगाउन सकिन्छ। यद्यपि आम मानिसको असन्तुष्टिलाई कसरी उपयोग गर्न सकिन्छ भनेर खोजी गरिरहेका नेताहरूले राजतन्त्रलाई समातेर जाने लाइनमै उनीहरू थिएनन् भनेर भन्न नसकिने अवस्था समेत होइन। त्यसमाथि ढकालको यस्तो आरोपपछि आधिकारिक रूपमा स्वतन्त्र पार्टीले खण्डन समेत नगर्दा त्यसो हुन सक्ने अनुमान गर्नेहरूको मत समेत ठूलो छ। उसो त राजावादीहरूको सक्रियतापछि पक्षधरतालाई लिएर आरोप प्रत्यारोप चलिरहँदा जनताले नै फालेको राजतन्त्रको पक्षमा उनी जनता देखिन भने थालेका छन्। यी सबै आफूलाई गणतन्त्रवादी भन्ने दलहरू र नेताहरूकै कारणले भएको भन्ने पक्कै हो। सामाजिक सञ्जाल र सडक सबैतिर छोटे राजा भन्दै गएका नेताहरूप्रति आम मानिसको आक्रोश देखिन्छ। राजालाई नमान्ने जनताले छोटे राजालाई पनि मान्दैनन् भन्ने उनीहरूले देखाइदिएको अर्थमा यसलाई बुझ्नुपर्ने कतिपय राजनीतिका जानकारहरूको तर्क छ। लोकतन्त्रमा असन्तुष्टिको स्वर सुनिनु अनौठो होइन, तर त्यसलाई सम्बोधन गर्न दलहरू सच्चिनु पर्नेमा यसतर्फ पहल भने भएको देखिँदैन। समयानुकूल दल र नेताहरूले यसबाट पाठ सिक्न जरुरी देखिन्छ। त्यसो हुन नसके रवि र पूर्व राजाको साँठगाँठ थियो थिएन, अरू को कसले राज संस्थाको पक्ष विपक्षमा मत जाहेर गर्छन् त्यो भिन्दै कुरा होला। आम मान्छेको असन्तुष्टिले यिनै दलहरूलाई घाटा हुनेछ भने राजनीति समेत फरक ठाउँमा नपुग्ला भन्न सकिँदैन।